हाम्रो भन्ने चलन चाहिँ ग्यास्ट्रिक भएपछि अल्सर हुन्छ, अल्सर भएपछि क्यान्सर हुन्छ भन्ने जुन चलन छ, जुन आमाशयमा भन्दा पनि ग्यास्ट्रिककोमा भन्दा पनि त्यही खालको नियम चाहिँ यहाँ लागू हुन्छ। आमाशयमा त्यो डाइरेक्ट त्यस्तो कनेक्सन छैन जति यहाँ छ। त्यस कारण के हुन्छ, पहिला चाहिँ दागहरू हुन्छ, इसोफेजाइटिसहरू हुन्छ, त्यो बढ्दै बढ्दै गएपछि अल्सर हुनसक्छ। त्यो अल्सरहरू अझ त्यसमा ट्रिट गरेन, उपचार गरिएन भने त्यो पछि गएर के हुनसक्छ भने एक प्रकारको यहाँनिरको यो खाना नलीमा पनि त्यहाँको भित्ताहरू जुनमा एउटा बनेको त्यो त्यसलाई म्युकोसा भनिन्छ होइन, त्यसमा चेन्ज आउन थाल्छ, त्यसमा परिवर्तन आउन थाल्छ। के हुन्छ भन्दाखेरि आमाशयको सानो आन्द्राको त्यो भित्ताको बनोटको सेलहरू बेग्लै, सेलको बनोटहरू बेग्लै हुन्छ, तर खाना नलीको सेलको बनोट बेग्लै हुन्छ। अब यो लगातार यो जिआरडी हुँदै गयो, रिफ्लक्स हुर्लुक हुर्लुक आउने भइरह्यो भनेपछि दाग भयो, अल्सर भयो, त्यसपछि त्यहाँको सेलहरूको बनोट पनि चेन्ज हुँदै जान थाल्छ। त्यहाँको सेलको बनोट के हुन्छ भन्दा खाना नलीको जस्तो हुनुपर्ने चिज त्यो बिस्तारै बिस्तारै गएर आमाशयको जस्तै अथवा सानो आन्द्राको जस्तै त्यो चेन्ज हुँदै, सेलको बनोटै चेन्ज हुँदै जान्छ। त्यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा ब्यारेट्स इसोफेगस भन्छौँ। सेलको बनोट चेन्ज भइसक्यो त्यो हो। यो ब्यारेट्स इसोफेगस सेलको बनोट चेन्ज भइसकेपछि के हुन्छ भने त्यो लामो समयसम्म भइरहेपछि त्यहीँबाट क्यान्सर हुने सम्भावना हुन्छ।